मतदाता नामावली दर्ता र ठाउँसारीका लागि सेवाग्राहीको अत्याधिक भिड बढेपछि कोशी प्रदेश निर्वाचन कार्यालय विराटनगरमा आजदेखि टोकन प्रणाली लागू गरिएको छ। निर्वाचन आयोगको सर्भर पटक पटक डाउन हुने समस्याले सर्वसाधारण हैरान भइरहेका बेला भिड व्यवस्थापनका लागि यो व्यवस्था लागू गरिएको हो। तर टोकन प्रणाली लागू भए पनि लामो लाइनका कारण सेवाग्राहीले अझै पनि लामो समय कुर्नु परेको गुनासो गरेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
कोशी प्रदेश निर्वाचन कार्यालयका प्रमुख युवराज गुरागाईका अनुसार भिड अव्यवस्था कम गर्न टोकन प्रणाली मार्फत पालोको आधारमा नामावली दर्ता गराउने व्यवस्था गरिएको हो। उनले भने, पहिले भिडभाड र होहल्लाका कारण नाम बोलाउँदा नसुनिने समस्या थियो, अब माइकबाट नाम बोलाएर क्रम मिलाइएको छ। उनका अनुसार विगतमा दैनिक झन्डै 500 जना सेवाग्राही मात्रै आउने गरेका थिए, तर अहिले यो संख्या तीव्र रूपमा बढेको छ। आइतबार सर्भर बारम्बार डाउन हुँदा अनलाइन मार्फत दर्ता गर्न आएका व्यक्तिहरू पनि घन्टौसम्म प्रतीक्षा गर्न बाध्य भएका थिए। केही सेवाग्राहीले 2 देखि 3 घण्टासम्म पालो कुर्नु परेको अनुभव सुनाएका छन्।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।